नमस्कार, तपाईहरुले घरमा बसेर आफ्नै मोबाइलमा DBT link छ या छैन कसरी हेर्ने त्यो स्टेप म आज सजिलो प्रकारले तपाईलाई देखाइदिन्छु। यहाँ गएर तपाईले यहाँनिर क्रोम खोल्नुहोस्। क्रोम खोलेर माई आधार भनेर टाइप गर्नुहोस्। माई आधार त्यहाँबाट एन्टर गर्नुहोस्। यहाँनिर my Aadhaar UIDAI आउँछ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेको एकछिन पश्चातमा तपाईको लगइन आउँछ। यो लगइन आउँछ। यो लगइनमा एकछिन पर्खिनुहोस् है। यो लगइनमा यहाँ क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि तपाईको यहाँ आधार नम्बर हाल्नुहोस्। जस्तै मेरो नम्बर हाल्दैछु है। आधार नम्बर 12वटा डिजिटको आधार नम्बर तपाईले लगाउनुहोस्। त्यहाँबाट यहाँ क्याप्चा आउँछ, यहाँ आधार नम्बर लगाउनुहोस्। 12वटा एकदम ध्यानपूर्वक आफ्नो आधार कार्ड तपाईले अगाडि राख्नुहोस् अनि क्याप्चा लगाउनुहोस्। यहाँ क्याप्चा दिएको छ, जस्तो छ क्यापिटल लेटर छ भने क्यापिटल, स्मल लेटर छ भने स्मल क्याप्चा हाल्नुहोस् है। त्यहाँबाट लगइन गर्नुहोस्। जुन चाहिँ मोबाइल तपाईले आधारसँग लिङ्क छ त्यहाँ तपाईको ओटिपी जान्छ। ओटिपी जान्छ र ओटिपीको लागि तपाईलाई यहाँ एकछिन पर्खेपछि तपाईको मोबाइलको ओटिपी नम्बर लगाउनु पर्नेछ। 6वटा डिजिटको ओटिपी तपाईको मोबाइलमा गएको हुन्छ, आधारसँग लिङ्क त्यसरी याद पाइहाल्छ। त्यहाँबाट लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि तपाईले यहाँ तल स्क्रोल गरेर तल जानुहोस्, ब्याङ्क सिडिङ स्ट्याटस भनेर आउँछ। याद राख्नुहोस्, ब्याङ्क सिडिङ स्ट्याटसमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, आधार नम्बर, ब्याङ्क तपाईको यहाँ जस्तै मेरो इन्डियन ओभरसिज ब्याङ्कमा ब्याङ्क सिडिङ स्ट्याटस एक्टिभ छ, लास्ट अपडेटेड डेट यी तपाईको DBT link चाहिँ यसरी याद हुन्छ। र तपाईको मोबाइल नम्बर र आधार लिङ्क छ भने तपाईको ओटिपी पनि त्यही नम्बरमा आउँछ। आधार र मोबाइल लिङ्क छ भन्ने कुरो पनि बुझ्नुभयो र DBT link पनि यसरी हुन्छ। र भविष्यमा आफैले घरमा बसेर DBT link कसरी गर्छ त्यो पनि म भिडियो साझा गर्नेछु। धेरै धेरै धन्यवाद।